अवलोकन प्रतिवेदन हो यो चाहिँ। हाम्रो चाहिँ हामी स्पोटमा गएर हामीले त्यो के पायौँ भन्ने कुरा चाहिँ हामीले त्यो प्रतिवेदन जस्तो यो होइन, किनकि यसले चाहिँ सार्वजनिक नीतिलाई रिभ्यू गरिरहेको छ यसले चाहिँ होइन। यो कुन सार्वजनिक नीति त भन्दा राष्ट्रिय निकुञ्ज सम्बन्धी नीतिको बारेमा यसले चाहिँ अध्ययन गरिरहेको छ होइन। त्यसो भएको
कहाँ कहाँ मिलाएर राम्रो गर्न सकिन्छ भन्नेमा सबैको ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। यो भयो भने हामी पूर्णता दिन सक्छौँ एउटा।
पहिलो कुरा त यो जुन हामीले यसको जुन नाम दिएका छौँ, सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति राष्ट्रिय निकुञ्जहरूको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन भनेका छौँ। अब यसलाई यो प्रतिवेदन नभनिकन यसलाई चाहिँ हामीले टिपोटै भनौँ जस्तो लाग्छ, किन प्रतिवेदनको आफ्नै फर्मेट हुन्छ होइन। त्यो फर्मेटमा नढालिसकेको सामग्रीलाई हाम्रो समितिले प्रतिवेदन नभन्दा होला जस्तो चाहिँ मलाई लाग्छ। प्रतिवेदन त्यसलाई भन्नेछौँ जो अन्तिममा लेखेर हामी पारित गर्नेछौँ। त्यसो भएको कारणले यसलाई चाहिँ टिपोट नै अनुगमन सम्बन्धी प्रारम्भिक टिपोट भनेपछि प्रारम्भिक नै हुन्छ, त्यो चाहिँ गर्दा राम्रो होला कि भन्ने मेरो एउटा सुझाव छ। किनभने यो हाम्रो प्रतिवेदनको फर्मेटमा नभएको कारणले गर्दा त्यसरी जाँदा होला भन्ने चाहिँ मलाई लाग्छ। अब यो अलिकता धेरै अध्ययन गरेर ल्याउनु भयो जस्तो लाग्यो मलाई। अझै यसमा चाहिँ हामीले हाम्रो तर्फबाट अध्ययन गरेर अब कतिपय अमूर्त कुराहरू छन् यसमा, जस्तो अहिले मैले पहिलो मात्रै हेरेर भनेको है, यसको आधारमा मात्रै मैले यो कुरा भनेको। यो लेख्दाखेरि चाहिँ अब हामीले अब प्रतिशत छुट्यायौँ, अब तल गएर चाहिँ केही एउटा ठाउँको फेरि पालिकाहरू पनि छुट्याउनु भएको रहेछ होइन। हामीले यो बनाउँदाखेरि चाहिँ एकदम ऐना जस्तै चाहिँ छुट्याइदिउँ होला, किन यसमा हामी पनि मिहिनेत गर्नुपर्छ, हामी सदस्यहरूले पनि मिहिनेत गरौँ। यो अहिले सचिवालयबाट आएको कुरा हो। जस्तो यो लाङटाङ राष्ट्रिय निकुञ्ज अब जिल्लाको कुरा आइहाल्यो, यी जिल्लाहरूमा फैलिएको छ भन्दा रसुवाको कुन कुन पालिका छोएको छ होइन, सकिन्छ भने वडासम्ममा ल्याइदिउँ। मुवाकोटको कुन कुन पालिका वडा, सिन्धुपाल्चोकको कुन कुन पालिका वडा, अब प्रतिशत त यहाँ छुट्याएको नै छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो प्रतिवेदन त्यो अरू अरू सन्दर्भ पाठ्य सामग्रीहरू, अरू सन्दर्भ सामग्री खोज्न नपर्ने गरी हामीले चाहिँ ल्याउँदा होला जस्तो लाग्छ। अरू त आएको छ यसमा कुराहरू चाहिँ। अब त्यहाँ उठेका कुराहरू पनि सरसर्ती हेर्दाखेरि चाहिँ धेरै परे जस्तो लागेको छ मलाई, धेरै कुराहरू परेको छ। अझ यसलाई मसिनो गरी गरिसकेपछि यसैमा यसलाई अब हामीले अलिक अध्ययन गरेर अब काटछाँट गर्ने कुरा, थपथाप गर्ने कुरा गरिसकेपछि यसैमा टेकेर हामीले छलफल चलाउन सक्छौँ। र सचिवजीले भन्नुभयो जस्तै चाहिँ एउटा चाहिँ प्रश्नावली बनाउनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ होइन। जस्तो कतिपय कुराहरू हामीले नीतिगत ढङ्गले चाहिँ हेर्नको लागि हामी यो त भइ नै हाल्यो, हाम्रो एउटा छुट्टै हामीले फोकस के के कुरामा गर्ने भन्दाखेरि एउटा प्रश्नावली जस्तो होइन, त्यसलाई अब पोइन्ट भन्ने कि पोइन्ट भने पनि भयो, प्रश्नावली भने पनि भयो, एउटा त्यस्तो बनाएर चाहिँ हामीले त्यसको आधारमा त्यसपछि हामीले हाम्रो जुन ऐन छ, राष्ट्रिय निकुञ्ज सम्बन्धी जुन ऐन छ त्यो ऐनमा टेक्ने र जुन कार्यविधिहरू नियमावली त्यसपछि बनेका कार्यविधिहरू जुन छन् त्यसमा टेक्दाखेरि चाहिँ यो चाहिँ समृद्ध होला भन्ने चाहिँ मलाई लाग्छ। मैले अहिले सैद्धान्तिक कुरा यति मात्रै राखेँ। यसपछिको हाम्रा जति पनि छलफलहरू, हाम्रा बैठकहरू जुन हुन्छन् त्यसमा हामीले विज्ञको रूपमा जुन जसलाई हायर गरेका छौँ उहाँलाई पनि हामीले बोलाउँदाखेरि उहाँको र हाम्रो ल्याब वेभलेन्थ भन्छ नि, धेरै कुरा मिल्छ। हामीले चाहेको के छ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुहुन्छ र त्यस अनुसारको रिपोर्ट लेख्नुको लागि चाहिँ सजिलो हुन्छ भन्ने लागेको छ। धन्यवाद।
विषयहरू चाहिँ इस्यु पहिचान गर्नुपर्छ होला। कुन कुन इस्यु चाहिँ हामीले नीतिगत रूपमा संशोधन गर्नुपर्छ, त्यो इस्युहरू पहिचान गरेपछि त्यसले कुन कुन कानुन जुन संरक्षण र विकासलाई कसरी सँगै लाने भन्ने सन्दर्भमा नीतिगत सुधार कहाँ कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा हामी केन्द्रित हुने भन्ने हाम्रो मुख्य ध्येय।
अध्ययनसँग बेसिकल्ली हामीले सोचेका विषयहरू के छन् भनेर भन्ने कुरामा अलिकता छलफल गरौँ जस्तो लाग्छ। र यसका लागि सचिवज्यूले।
अहिले हामी यो सातवटाको मात्रै चाहिँ एउटा त्यो पनि अलि सरकारहरूले उठाएका विषयसँग चाहिँ तपाईँको बढी सम्बन्धित भएर चाहिँ विषयलाई चाहिँ पोइन्टेड गरेका छौँ। र यसको दुईटा पक्ष सचिवज्यूले यहाँ राख्नुभयो, दुईटा पक्षमा हामीले तयारी गर्नुपर्छ भन्ने कुरा ठिक छ। एउटा नीतिगत सुधारको चाहिँ पक्षमा हामीले गर्नुपर्ने तयारी, एउटा चाहिँ यो व्यवहारिक रूपमा अब विधिवत रूपले चाहिँ हाउसमा पनि चाहिँ अब चाहिँ छलफलमा लान पर्ने विषयहरू, व्यवहारिक समस्याहरू छन्। ती दुवै चाहिँ सन्दर्भहरूमा चाहिँ हामीले एउटा चाहिँ तयारी गर्नुपर्ने देख्छु। र यो विषयवस्तुको हिसाबले चाहिँ हामीले अलिकता मैले सरसर्ती चाहिँ यो हेरेँ, सातवटा चाहिँ अब दुई तिनवटामा आफू गएकै पनि अनुभव भयो र त्यहाँ आफूले टिपोट गरेका विषयहरू भइहाले। त्यसपछि गएर नगएका निकुञ्जहरूकोमा पनि अलिकता के के रहेछन् त भनेर अलिकता चाहिँ हेर्दाखेरिमा चाहिँ यसलाई अलिक विस्तृत रूपमा चाहिँ तपाईँको अब छलफल चाहिँ एउटा यहाँ राखी पनि सक्नु भएको छ। मेरो पनि जोड केमा छ भन्दाखेरिमा समस्याहरू चाहिँ अब विषयगत समस्याहरू एउटै मुद्दामा चाहिँ एउटै चाहिँ उसमा चाहिँ आउने गरी चाहिँ त्यो भइदियो भनेपछि चाहिँ छलफलको लागि चाहिँ हामी त्यसले समयको पनि बचत गर्छ। हामी ठोस चाहिँ तपाईँको त्यहाँ के पुग्यो पुगेन भन्ने कुरामा पनि हामीले हेर्न सक्छौँ। त्यो भयो। अब अलिकति पृष्ठभूमिको हिसाबले यसको चाहिँ अब समग्र अवधारणा र पृष्ठभूमि एउटा चाहिँ त्यसको आउनुपर्ने चाहिँ हुन्छ। अब 12वटा निकुञ्ज छन्, 6वटा चाहिँ अब मतलब यो संरक्षित क्षेत्र चाहिँ अब चाहिँ छ, 12वटा चाहिँ हाम्रो चाहिँ अब ऊ भइहाल्यो मध्यवर्ती क्षेत्र, त्यसपछि आरक्षणहरू भइहाले। अब यसको पनि अब अलिकता चाहिँ यसलाई सूत्रबद्ध गर्ने कुरा एउटा हुन्छ। त्यसपछि भौगोलिक अवस्थिति अब टोटलमा अब 12वटाको सङ्ख्या त आउने नै भयो, टोटलमा पनि चाहिँ यो चाहिँ आउँदा राम्रो हुन्छ। झन्डै चाहिँ तपाईँको 11,806.2 वर्ग किलोमिटरमा को कुल जमिनको 23.23% हाम्रो चाहिँ 12वटा निकुञ्जले समेटेको छ नेपालको। त्यसै गरी अब भूगोलको विविधताको भौगोलिक अवस्थिति विविधताको हेर्दाखेरिमा हिमाल, उच्च पहाड, तराई, मधेस होइन, अब यो सम्बन्धित छन्। अब त्यसै गरी अब वातावरणीय विविधता, हावापानी, माटो अनुसार प्राकृतिक जैविक विविधताको पनि आफ्ना चाहिँ विविधताहरू छन्, त्यसको पनि अलिकति परिचय हामीले चाहिँ खुलाउन चाहिँ राम्रो हुन्छ भन्ने हो। निकुञ्ज सम्बन्धी चाहिँ तपाईँको कतिवटा चाहिँ जिल्लाहरू छन् भन्ने कुरा त्यो जिल्ला हामीले छुट्याइदिनु पर्ने नै हुन्छ। अब प्रदेश 5वटा रहेछन्। अब त्यसै गरी चाहिँ जिल्ला चाहिँ अहिले 23वटा चाहिँ जिल्लाहरू रहेछन् के यो उसको चाहिँ निकुञ्जको। त्यसपछि गएर चाहिँ अब यो संरक्षण क्षेत्र छ। अब त्यसै गरी चाहिँ त्यो 6वटा चाहिँ पर्छन्। त्यसो गर्दाखेरिमा यहाँ जिल्ला सबै गरेर 34वटा जिल्लाहरूमा यो छन्, 34वटा जिल्लाहरू छोएका छन्। त्यसै गरी पालिकाहरू हेर्दाखेरिमा चाहिँ 47वटा पालिकाहरूमा चाहिँ यो छोएका छन्। मैले यहाँ अब लामो होला, नाम सबैको लेखेको छु, मैले चाहिँ अब नोट गरेको छु, प्रदेशको पनि जिल्लाको पनि। त्यसपछि गएर पहिलो समस्या के आउँछ भन्दाखेरि निकुञ्जमा गइसकेपछि अब भूमि समस्या पहिलो समस्यामा राख्नुपर्ने। मैले चाहिँ अब अहिलेसम्मको हेर्दाखेरिमा चाहिँ पहिलो जहाँ पनि चाहिँ पहिलो भनेको त टेक्ने आधार हो, टेक्ने बेस हो। त्यो हेर्दाखेरिमा चाहिँ अब भूमिको समस्यालाई अलि यता चाहिँ सूत्रबद्ध गर्नुपर्ने देखिन्छ। त्यो हुँदाखेरिमा निकुञ्जसँग अहिले जोडिएको चाहिँ भूमिहीनहरू नै साँच्चै पीडितहरू चाहिँ 24देखि 45 हजारको सङ्ख्यामा रहेछन्। त्यहाँ चाहिँ यो 12वटा निकुञ्जसँग चाहिँ अन्तर सम्बन्धित भएर चाहिँ यो यतातिर चाहिँ देखिएको छ। त्यसमा चाहिँ अब त्यसै गरी अब निकुञ्जभित्र भूमि समस्याका चुनौतीहरू, यो चुनौतीहरू पनि अहिले सूत्रबद्ध गर्नुपर्छ, यो चाहिँ म दिन्छु नै। त्यसपछि गएर स्थलगत अध्ययन र सरोकारसँगको छलफलबाट उठेका कुराहरू यहाँ 7वटाको आयो। अरू बाँकीको पनि हामीले विधि अर्को विधिबाट लिने भनेका छौँ, त्यो पनि हामीले लिनु चाहिँ आवश्यक छ। त्यसपछि गइसकेपछि अब यो यहाँ आइसक्यो हुनाले मैले चाहिँ त्यहाँ चाहिँ त्यो पनि मैले यहाँ टिपेको छु, पाबाट चाहिँ मैले गएको निकुञ्जहरूको चाहिँ। त्यसपछि अब प्रकृति, वनस्पति, वन्यजन्तु, मानव बिचको अन्तर्सम्बन्ध के अन्तर्सम्बन्धित समस्या र त्यो समाधानका विषयहरूमा चाहिँ केही समस्याहरू सूत्रबद्ध गरिएको छ। अब इकोजम, त्यसपछि गइसकेपछि अब यो जैविक विविधताहरू, त्यसको चाहिँ रक्षाको कुरा र मानवको संरक्षण, विकास र चाहिँ उसको चाहिँ संरक्षणको सन्तुलनको चाहिँ अब सूत्रहरू हामीले चाहिँ अब नीतिगत अध्ययन गरेर हिजोका अपुगताहरू कहाँ हुन् त्यो हामीले नीतिगत अध्ययन गर्ने र त्यहाँ करेक्सन गर्ने कुरा भइ नै हाल्छ। त्यसै गरी अब वन मन्त्रालयले अहिलेसम्म सूत्रबद्ध गरेका देखाएको समस्या र समाधानका विषयहरू त्यो पनि हामीले अलि यता चाहिँ सूत्रबद्ध गर्नु पर्यो। यहाँ केही विषय मैले समेटेको छु, त्यो पनि चाहिँ अहिले वन मन्त्रालयले गरेका कुराहरू। त्यसपछि गएर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालमा युएनडिपी लगायतका चाहिँ जो संस्थाहरू यहाँ क्रियाशील छन् वनसँग सम्बन्धित भएर उनीहरूले चाहिँ तपाईँको सूत्रबद्ध गरेका समस्याहरू यो पनि र समाधानको लागि नीतिगत सुधारको लागि दिएका सुझावहरू पनि यो पनि समेटिन आवश्यक छ। त्यसै गरी अब नीतिगत र व्यवस्थापकीय सुधारका लागि अब एउटा नीतिगत तयारी अहिले आइसक्यो यसमा। अब अर्को व्यवस्थापकीय सुधारको लागि हामीले भन्यौँ, अब त्योसँग अन्तर सम्बन्धित विषयहरू मैले यहाँ समेटेको छु। त्यसपछि अब यसमा चाहिँ तपाईँको चाहिँ अब पहिला आउँछ यो चाहिँ समुदायसँगको सहकार्य, आर्थिक लाभको बाँडफाँडको कुरा, वासस्थान संरक्षण, जैविक विविधताको प्रवर्धन, मानव वासस्थान पुनर्स्थापना, वन्यजन्तु करिडोरहरू, धार्मिक सांस्कृतिक मूल्य मान्यताको संरक्षण, विकास आयोजनासँग समन्वय, आधुनिकीकरण र प्रविधिको प्रयोग, शिक्षा जनचेतना, पुनर्संरचनाका लागि वित्तीय स्रोतको व्यवस्थापन, संरक्षण नीति र कानुनी सुधार, यी कुराहरू चाहिँ आउँछन्। त्यसपछि गएर अब हाम्रो चाहिँ परराष्ट्रको सीमासँगको सहकार्य, हामीसँग चाहिँ तपाईँको चाहिँ अहिले पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ दुईटा छिमेकी मुलुकहरूसँग हामी अलिकता अन्तर सम्बन्धित छौँ, त्यसको पनि हामीले अलिकता चाहिँ हेर्नु पर्यो। त्यसपछि गएर अन्तर्राष्ट्रिय अभ्यास के छन् त भनेर अलिकता चाहिँ अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेर्नु पर्यो। त्यसो हेर्दाखेरिमा चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको ऐन सुधार गर्दा र नीतिगत सुधार गर्दाखेरिमा हामीलाई अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अनुभवहरू काम लाग्दा रहेछन्। मैले एउटा भारतको चाहिँ अनुभव, भुटानको चाहिँ अनुभव, त्यसपछि गएर चाहिँ अर्को चाहिँ यो केन्याको चाहिँ तपाईँको चाहिँ तिनवटा अनुभवहरू चाहिँ यो हामी नेपालको सन्दर्भसँग मिल्दो रहेछ। यो नेपालको सन्दर्भ त्यहाँनिर पनि हामीले अलिकता अध्ययन गरौँ र हामीले ऐन सुधारको कुरा गरिरहेका छौँ, त्यसमा यो उपयोगी हुने चाहिँ देखिन्छ। त्यसै गरी नेपालमा अन्तर्राष्ट्रिय अनुभवहरूको सान्दर्भिकता भनेर केही बुँदाहरू मैले चाहिँ यहाँ समेटेको छु। 11मा चाहिँ तपाईँको 29को ऐनमा सुधारका लागि हामीले गर्नुपर्ने एक्सर्साइज सुधारका लागि केही सुझावहरू चाहिँ तपाईँको तयार गरेर मैले यो लामो भयो, मैले लेख्दा लेख्दै त 18-20 पेज भएको थियो, त्यसलाई मैले यहाँ 8 पेजमा झारेर चाहिँ एउटा चाहिँ यो तयार गरेको छु। ल धन्यवाद।
निकुञ्जहरूको भ्रमण गरे पछाडि हामी सबैले सेयर गरेका मुख्य मुख्य निचोड नोटहरूको सन्दर्भमा सचिवालयले राम्रो तयारी गरेर यो कुरा आएको छ। मुख्य गुदी कुरा यही नै हो। अब यसलाई अलिकति यसको यो रिपोर्टको र निष्कर्षको फर्म्याटमा लैजान चाहिँ नै आवश्यक छ। अब यसको भित्री कुराहरूमा अहिले अब अध्ययन गर्न नभ्याएको भएर जान मिलेन। अब यसलाई अलिकति बरु सचिवालयले नै समय लियोस् होइन। कस्तो हुनु पर्यो भने यो थोरै क्लबिङ गर्ने भन्छ नि, विषयवस्तुहरू छरपष्ट हुनुभन्दा नि अब जस्तै एउटै विषयवस्तु एक ठाउँमा दोस्रो तेस्रो पोइन्टमा आउने अनि सेकेन्ड लास्टमा फेरि त्यही विषयसँग सम्बन्धित फेरि अर्को कुरा आउने गर्दाखेरि पाठकहरूलाई पनि गाह्रो हुन्छ कि। सो त्यो के के विषयमा जस्तै मानौँ नीति नियमको विषयमा कुरा गरेको भने ती पोइन्टहरूलाई एक ठाउँमा सुरु सुरुतिर राखिदिने, सेवा सुविधाको विषयमा कुरा गरेको भनेदेखि त्यसलाई एक ठाउँमा राखिदिने। सो त्यसरी चाहिँ अलिकति क्लबिङ गर्न सकियो भनेदेखि चाहिँ नि अनि त्यसलाई पछि मिलाउनलाई पनि, पोइन्टलाई मिलाउनलाई पनि सजिलो हुन्छ। सो त्यो कुरामा चाहिँ अलिकति के अरे सचिवालयले काम गर्यो भने सजिलो हुन्छ। बाई that time हामी हाम्रो लेभलबाट पनि हामीले त्यसलाई चाहिँ मिलाउँदै गर्ने काम, अध्ययन गर्ने काम गर्दै गरौँला। अब यो अध्ययन पछाडि मैले अघि मान्य गरिमाले भन्नुभएको जस्तै गरेर यसको समग्र अलिकति स्ट्रक्चर पनि अब बिस्तारै बनाउँदै लिएर आउँ होइन। सामान्यतः मैले अहिले सरस्वती यहाँ बस्दा बस्दै तिन चारवटा बुँदाहरू चाहिँ नै राखेको, एउटा त परिचय खण्ड नै चाहियो होइन, अर्को चाहिँ नि यो अध्ययनको उद्देश्य के उद्देश्य राखेर हामीले गरेका हौँ, त्यस पछाडि अध्ययनको विधि होइन त्यो चाहियो। अब यो उद्देश्यभन्दा अगाडि नेपालमा वन र निकुञ्जसँग भएका नीतिगत व्यवस्थाहरू भनेर एउटा नीतिगत व्यवस्थाको खण्ड पनि राख्नुपर्छ। त्यस पछाडि अध्ययनको विधि अनि अवलोकनबाट आएका प्रमुख सुझावहरू यिनीहरू नै भइहाले, यसलाई पछि हामी मिलाउँछौँ। त्यसको आधारमा नीतिगत सिफारिस र निष्कर्ष, अनि यति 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 खण्डहरू चाहिँ अहिले मिनिमम चाहिँ चाहिन्छ। अब अहिले हामीले अलि बढी दुःख चाहिँ नि प्रमुख रूपमा चाहिँ यो निचोडको कुरामा गरौँ। तर निचोड चाहिँ पछि मेरो बुझाइअनुसार निचोड चाहिँ कसरी आउनुपर्छ भने सुरुमा हामीले भनेको नीतिगत व्यवस्था के छ त्यो अवस्था, अनि हामीले फिल्डमा गएर अवलोकन के पायौँ, के भने त्यो कुरा, र हामीले लास्टमा चाहिँ सिफारिस गर्ने नीतिगत सिफारिस के हो, यो तिनवटा कुराको चाहिँ हायरार्की मिल्नुपर्छ, यसको सम्बन्ध देखिनुपर्छ। नीतिमा यस्तो छ, हामीले फिल्डमा यस्तो देख्यौँ, तसर्थ यो सिफारिस गर्दछौँ, यो तिनवटा कुरा चाहिँ कुनै न कुनै तरिकाले मिल्नु पर्दछ। सो यो कुरालाई मिलाउने गरेर हामीले काम गरौँ। अहिले तत्काललाई चाहिँ हामी यसको अध्ययन गर्ने, ती बुँदाहरूलाई मिलाउने कुरामा चाहिँ अलि बढी काम गरौँला।
लागि उहाँलाई पनि राख्नुको लागि धन्यवाद। त्यसैको लागि हामीले के भन्यौँ त भन्दा यसलाई चाहिँ यो अध्ययनलाई चाहिँ ब्रड बनाउनुको लागि होइन, यसलाई अझ व्यापक बनाउनुको लागि हामीले के भन्यौँ त भन्दाखेरि हामी यो यसमा हामीले जहाँ स्थलगत हामीले अवलोकन।